हामी चाहिँ फर्किनु।
हामी शङ्खसभाबाट आएको हो।
हामी त झन् बुटवलबाट आएको यहाँ।
बुटवल, कोही बुटवलबाट, कोही शङ्खसभाबाट।
आज हाम्रो नाइट छ, घर जाने।
आमामामा।
भन्नु न, सबै तलबाट भइहाल्छ नि।
नआत्तिनु भन्दै हुन्छ। त्यही टेन्सन भयो त हौ, टेन्सन।
त्यही त नि।
यता हेलो हेलो। चाहिँ है बन्द भइसकेछ आज चाहिँ।
म त्यत्रो उहाँदेखि आएर पनि चढ्न पाइनँ।
कति त्यही त 3 बजे नै बन्द हुँदो रहेछ क्या, थाहा नै थिएन। सबै देखाउँदो रहेछ, लक्की नम्बर पनि रहेछ नि त हौ।
तपाईँको लभमा हेर्नु त के रहेछ?
लभमा यो low spirits are deep rooted, someone will help you.
यो म हेल्प गर्छु।
के के हो यार, सबै आउँदो रहेछ नि त। लक्की जाडो जाडै छ एकदम, डाइट पनि कडा भइरहेछ यहाँ चाहिँ रातिउँदी चलाएर। So hello guys, welcome back to Sahil Neo TV. Hope you guys are fine. अनि म पनि सन्चै छु। बाइक साइक देख्न सक्नुहुन्छ यहाँको चाहिँ अब विन्डस्क्रिन्स पनि गइसकेको छ एउटा चाहिँ, यो टाल्नुपर्ने हुन्छ यो। सो मेरो चाहिँ बहिनी आएको छ होइन गाउँबाट, त्यो एक हप्ता जति भइसक्यो होला आएको। अनि दादा घुमाउनु लानु घुमाउनु लानु भनेको थियो, त्यही भएर आज चाहिँ अब यसो घुमाउनु लगिदिउँ न त भनेर चाहिँ अब निस्किन लागेको। अनि त्यही त हो, अब धरहरातिर जान्छु मलाई आज चाहिँ। हो धरहरा अब खुलिसकेको छ। पहिला चाहिँ एकचोटि भूकम्प सुकम्प आएर डाङडुङ ढलिसकेको थियो धरहरा, अहिले चाहिँ अब फेरि रिक्रिएट भइसकेको छ धरहरा। सो के छ हेर्नुपर्ने हुन्छ गएर चाहिँ। अनि अहिले बहिनीलाई पनि देखाउँछु म, बहिनी चाहिँ तल छ पार्लरमा। सो अब लागौँ। आज मोटो भ्लग चाहिँ हुँदैन किनकि मेरो गोप्रोको माइकै बिग्रिसकेको छ क्या, त्यही भएर मोटो भ्लग चाहिँ आज हुँदैन। अब एकैचोटि उता पुगेर भेट्नुपर्छ हामी चाहिँ, त्यही त हो समस्या। यता हेलो हेलो। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ, त्यही त हो। अब चाहिँ लाग्नुपर्छ, अब सिधै के के हुन्छ हेर्नुपर्ने हुन्छ।
के भयो यहाँ? तर आएन राम्रोसँगले। आइसके धरहरा धरहरा धरहरा। वाउ। Welcome प्रभु। कति धेरै मान्छे। हामीले तल पाउँछ।
सो चट्टपारामा हामी चाहिँ टक्क पार्किङ सार्किङ हानेर चाहिँ अब एकछिन हिँड्दैछौँ। त्यही त हो, यहाँ यता एकदम गाह्रो छ यहाँ चाहिँ।
दुईजना
यो दुईजना चिने चिने जस्तो लाग्यो यार,
हतारीको होइन,
होइन सँगसँगतिरकै मान्छे जस्तो लागिरहेको छ दुईजना चाहिँ। केटाहरूलाई देखाइदिउँ न। चढ्नुपर्ने चाहिँ त्यहीँ हो हामी, तर मान्छे एकदम टन्नै छ त्यहाँ, टाकम ब्याग छ त्यहाँ माथि चाहिँ। अब पालो पाइन्छै पाइँदैन।
तल पाउँछ कि पाउँदैन,
त्यही 4 बजे बन्द हुन्छ भनेर सुनिरहेको थिएँ, अब यहाँ 3:30 हुन आँटिसक्यो। आज भाग्यमा चढ्न ल्याएको छ कि छैन हेरौँ अब,
पाएन भने यहीँदेखि
पाएन भने यहीँबाट हेर्ने अब। ल समस्या हुन्छ क्या हो, बन्द भइसक्यो क्या हो, समस्या भयो त हौ। ए सुशील सर, ओ सुशील सर, तपाईँ पनि यता धरहरा कहिले हो अनि धरहरा चढाउनु भएको?
टाढा भएको आएकोलाई त दिनु न हौ।
हेलो हेलो, के भेट भयो त यहाँ ठ्याक्कै?
के छ खबर?
अनि बन्द भइसक्यो जस्तो लाग्यो,
अलि अगाडि बस्नु न, अलि अगाडि छोटेतिर।
खोलिदिन नि सक्छ है। ए
हामी नि सन्ने हजुर,
विद्यार्थी हो सबैजना।
हामी नि उहाँ बुटवलबाट आएको यहाँ।
यति हामी स्टुडेन्ट नै हो त नि।
हामी शङ्खसभाबाट आएको।
क्याम्पस।
ला हामी 10 जना छौँ ठ्याक्कै।
अनि हामी चाहिँ फर्किनु, हामी
हामी शङ्खसभाबाट आएको हो।
हामी चाहिँ झन् बुटोलबाट आएको यहाँ।
बुटवल, कोही बुटवलबाट, कोही शङ्खसभाबाट।
आज हाम्रो नाइट छ, घर जाने।
आमामामा।
खै त म्याम कहाँ जानुभयो?
भन्नु न, सबै कलबाट भइहाल्छ नि।
नआत्तिनु भन्दै हुन्छ। नआत्तिनु, टेन्सन भयो त हौ, टेन्सन।
त्यही त नि कि सर, हामी पनि 3 बजे बन्द हुन्छ भने थाहै थिएन भने क्या, हामीलाई पनि थाहै थिएन 3 बजे बन्द हुन्छ भनेर।
A few moments later.
So guys, समस्या भइसकेको छ अब यहाँ चाहिँ है, बन्द भइसकेको छ आज चाहिँ।
म त्यत्रो उहाँदेखि आएर पनि चढ्न पाइनँ।
कति त्यही त 3 बजे नै बन्द हुँदो रहेछ क्या, यहाँ थाहा नै थिएन। अब यहाँनिर यस्तो छ माहौल, यहीँबाट हेर्ने धरहरा अब अनि फर्किने अब। ल देखिरहेको छ हौ, थाहा भइहाल्छ नि मान्छे। धरहरा अब बाहिरैबाट हेरियो, अब फर्किनुपर्छ, के गर्नु अब टेन्सन भइरहेको। सो गाइज, हाम्रो प्लान चेन्ज भएर चाहिँ अब कहाँ आइसक्यौँ भन्दाखेरि चाहिँ कहाँ आइपुग्यौँ रे भन्दा चाहिँ
बसन्तपुर।
बसन्तपुरमा आइपुगिसकेको छौँ। ल त्यहाँको धरहरा चढ्न पाइएन, अब अर्को पालि चढ्नुपर्छ। त्यही त हो नि, आज धरहरा चढ्न लेखेको रहेन रहेछ भन्नु। अब यतातिर यसो घुमौँ हल्का, यहाँको के के छ सिन, राउन्ड साउन्ड हान्नु मन लाग्नुपर्छ। त्यही हो। र यहाँ चाहिँ हाम्रो भ्लगको लागि भिडियो खिचिरहेको छ अहिले चाहिँ। ल ठिक छ, ठिक छ, त्यही त हो। सुशील कस्तो भइरहेको छ आज? धरहरा चढ्न पाइएन आज, टेन्सन भयो होइन, त्यही पनि अब यतातिर घुमेर भए पनि टेन्सन हटाउँ।
चढ्न पाइएन, टेन्सन भइरहेको छ।
खोइ हाम्रो दाइ चाहिँ हराउनु भयो त्यहाँ, दाइलाई यसो देखाउँ भनेको। ल हाम्रो दाइलाई पनि welcome छ। हेलो, हाम्रो भ्लगमा है त।
हाई,
नाम के भन्नुभयो तपाईँको दाइ?
मेरो नाम उमेश।
उमेश है त। ल उमेश दाइ हुनुहुन्छ, सब्सक्राइब हानौँ, त्यही त हो, माया देखाइदिउँ होइन दाजुभाइलाई।
सबैले do subscribe है।
त्यही हो। ल अब लाग्नुपर्छ, सक्यो अब। हल्का टिका सिका लगाइदिनु पर्ने हुन्छ अब यहाँ। हो ल लगाइदिउँ धन्यवाद।
तपाईँले भन्दा राम्रो भिडियो निकालिदिन्छु म पख्नु लास्टमा चाहिँ।
यसो हल्का दर्शन सर्शन पनि भइसकेको छ, टिका सिका देख्न सक्नुहुन्छ यहाँ। अनि त्यही हो, अब यस लस्सी सस्सी खान जाउँ भन्दैछ यहाँ चाहिँ, त्यही भएर अब लस्सी हन्टमा लाग्नुपर्छ हामी चाहिँ। कस्तो भइरहेछ त घुमघाम?
रमाइलो, पहिला पनि आएकै हो तर
रमाइलो भइरहेछ? ल ठिक छ, ठिक छ।
हामी धरहरा चढ्नु आएको हो नि त मेन त।
मेन धरहरा चढ्ने चाहिँ आज क्यान्सल भयो प्लान, केही छैन अब नेक्स्ट टाइमको लागि। यहाँ के भयो फेरि मान्छे मान्छे के भयो के भयो के भयो भनेर फेरि के भयो यहाँ भनेर यतिसम्म मात्रै हालिदिने। के हो लफडा पराहरू। यहाँ नि मन्दिर छ उयो सानो, यहाँ नि दर्शन गर्नु, यसो नमस्ते हान्नु बाहिरबाट। के हो यहाँ? खै के हो यो? के हो यो? के भयो खै जाउँ। त्यो भएर ब्याकग्राउन्डमा चाहिँ घाम पनि दामी देखिरहेको छ। लस्सी हानिदिनु पर्ने हुन्छ, सानै हान्नु, ठ्याक्कै चारवटा रहेछ।
म सानो हान्ने ल।
लस्सी सस्सी एकदम भाइकोमा चाहिँ लस्सी चेस हान्नुपर्छ क्या एउटा।
चेस हान्दा नि त। चेस ल चेस।
सो गाइज, अब चाहिँ हल्का विशाल बजारतिर वेट सेट नाप्ने कार्यक्रम भइरहेछ यहाँ।
सबै थोक देखाउँछ नि त।
सिधा हेर्नु त यहाँ। ए यहाँ
रिडै भएको छैन,
74।
रिड भइरहेको भर्खर।
74 केजी
7-4
हाइट रहेछ नि त।
74 है।
7-4 हो क्या त भने।
यहाँ हौ 63 kg, 5 feet 8 inch।
गइहाल्यो नि त। खोइ प्रिन्ट हुँदैन।
छिटै आएन त
सबै थोक भएर आउँछ नि त। ए सबै थोक है, सबै बिल ए हेरौँ न यहाँ अब यति लामो बिल आयो भ्याट सहितको, भ्याट पनि होला।
हो र, आइसक्यो। BMI 21
सबै देखाउँछ अनि 5 8 रहेछ भने होइन।
5 8 हो। के के रहेछ खै अब यो यहाँ देखिँदै देखिँदै
अनि वेट भनेको 63.8 रहेछ, घटिएछ नि यार।
ए यहाँ रहेछ नि त 5.63।
Normal weight
ल ल ल ठिक छ ल।
होइन उफ्रेर।
यता उभिनु भन्नु।
लिन पाइँदैन गयो त यार।
गइरहेछ
ए यहाँ देखाउँदो रहेछ नि खोइ।
65.5 छ त हौ, के हो
आम्मा मभन्दा धेरै यार।
भयो भयो अरे। यहाँ हेरौँ न बिल के के आउँदो रहेछ, आइरहेछ यहाँ।
हराइहाल्यो।
प्लिज वेट प्रोसेसिङ। खै ल मेरो पनि आइसक्यो। यहाँ के के हो यो 65.5 kg, height 5'7", BMI भनेको 22, के के हो सबै देखाउँदो रहेछ। लक्की नम्बर पनि रहेछ नि त हौ।
तपाईँको लभमा हेर्नु त के रहेछ?
लभमा यो low speed at deep rooted someone will help you.
यो लो speed deep rotate
यो म हेल्प गर्छु।
के के हो यार सबै आउँदो रहेछ नि त। Lucky number 11 20 38 19 9 25 सही होला।
त हो नि।
फर्स्ट टाइम आज खै के के हो तपाईँ के हो?
हेल्थमा हेर्नु न, हेल्थमा some disease are cause by stress अरे क्या।
मेरो पनि त्यही लेखाएको छ त, सबमा एउटै लेख्छ क्या।
होइन होइन है, यो सही भनिरहेको छ स्ट्रेसले।
ल ल आज फर्स्ट टाइम चेक जाँच भइसकेको।
25
अब यहाँ पनि के के हो 4-5वटा नम्बर रहेछ लक्की नम्बर।
लक्की त धेरै छ। 5 23 29
के के हो सब आउँदो रहेछ, मलाई पनि थाहा थिएन। सबैजना तपाईँहरू नि आएर चेक गर्नुहोस् होइन, सबै आफ्नो बारेमा लेखेको हुँदो रहेछ। त्यही त हो। विशाल बजार पनि छिर्यो आज
ए आधो
धेरै पछि।
ला
आमामा त छ त ए सही हो।
कहाँ चाहिँ?
हो चट्टपारामा घुमघाम गरेपछि अब खाजासाजा हान्नै पर्ने हुन्छ होइन सर? जिन्दगीमा अब खाजा खानै पर्ने हुन्छ होला क्या। त्यही त हो, हान्नुपर्छ अब।
पिज्जा आउँदैछ, पिज्जा।
अझै आउँदैछ खाजा। सो अर्को लट आइसकेको छ अब चाहिँ पिज्जा सिजा ढाकटुक।
One eternity later.
So hello guys, अहिले चाहिँ के भइरहेछ यहाँ भन्दाखेरि चाहिँ केक सेक बोकेर हिँड्ने कार्यक्रम भइरहेको छ टर्नमा लगाएर। अगाडि हुन्छ हाम्रो सुशील सर राइडमा। अनि आज चाहिँ हाम्रो बहिनीको बर्थडे हो, त्यही भएर चाहिँ हामी केक सेक बोकेर जाँदैछौँ। अब त्यहाँ माथि पुगेर के के हुन्छ हेर्नुपर्ने हुन्छ। अरू चाहिँ सबजना गइसक्यो त्यहाँ हाम्रो स्पोर्टमा। स्पोर्ट चाहिँ कन्ट्री साइड भन्नेमा हो। अब त्यहाँ गएर सबै अरू मान्छे चाहिँ गइसक्यो कि अघि नै, हामी चाहिँ लास्ट भइसक्यौँ। अनि केक सेक पनि ट्याक्क बोकेर लाँदाखेरि हल्का ढिलै भयो। त्यही त त्यहाँ पुगेर के के हुन्छ हेर्नुपर्छ साथी हो। सो गाइस हतार चाहिँ लास्टै हतार भइसक्यो है। अनि त्यही त हो, यहाँको यसो भ्यू देखाइदिउँ भनेर यहाँ टक्क लगाएर अब यस्तो छ ल, जाडो जाडै छ एकदम, लाइट पनि कडा भइरहेको छ यहाँको रातिहुँदी टक्क लगाएर यहाँको माहौल यहीँबाट छिर्नु न। सो फाइनल्ली हामी चाहिँ हाम्रो स्पटमा आइसकेको छौँ टक्क लगाएर। सुशील सर के छ त खबर? हेलो गर्नु नि त यहाँ। हेलो हेलो ल त्यही त हो।
देखाइदियो।
अब यहाँ आइसक्यौँ, अब भित्रको माहौल हेर्नुपर्छ। त्यो हाम्रो मान्छेहरू चाहिँ आइपुगेको रहेनछ भन्दा भन्दै आइसक्यो। ह्याप्पी बर्थडे। खोइ फ्ल्यासै बलेन भर्खर। Happy birthday, happy birthday.
Thank you.
ल बर्थडे गर्ल आइसक्यो, यता मान्छेहरू पनि आइसक्नुभयो।
बल्ल बल्ल।
हेलो गर्नु। हेलो गाइस, अहिले चाहिँ के समस्या भयो भन्दाखेरि चाहिँ हामीले झिरझिरे चाहिँ ल्याउने बिर्सेछ, केक मात्रै ल्याएछ। त्यही भएर चाहिँ फेरि झिरझिरे लिन जाँदैछौँ। समस्या भइदियो नि यत्रो माथि आएर अब होइन, फेरि तलतिरै पसल खोज्दै जानुपर्ने हुन्छ अब चाहिँ। त्यही हो गाह्रो।
A few moments later.
So सामान हल्का आइसकेको छ यहाँ चाहिँ ट्याक्क। अनि यता पनि आइसक्यौँ हामी चट्ट पारामा। ल त्यही हो, यहाँ चाहिँ स्पोट यस्तो छ हाम्रो। ल अब एकछिनमा केक सेक कटाइ सुरु हुन्छ अनि केक काट्ने कार्यक्रम सुरु हुन आइसकेको छ यहाँ चाहिँ केही बेरमै। ल ल ल ल, happy birthday to you, happy birthday to you, आम्मामा, happy birthday to you, happy birthday to you.
ताली ताली ताली।